Okay, this is too much है, अति धेरै भइरहेछ। मेरो नेल हेर्न सक्नुहुन्छ। ओ my God, प्रजिताको नङ। मैले डेली औषधिहरू बनाइरहेको हुन्छु। सो मेरो नङ मैले जति गरे पनि यसलाई ट्रिटमेन्ट गर्न सक्दिनँ। लाइक मैले खासै मेनिक्योर पेडिक्योर गर्ने टाइम हुँदैन। सो आज चाहिँ मैले गर्नै पर्ने भयो, किनकि हेर्नुहोस् मेरो साइडमा यस्तो घाउ भइसकेको छ नङको। लाइक धेरै टाइपको औषधिहरू म हातले नै ग्लोभ्स बिनै युज गरिरहेको हुन्छु, के भरे साइड इफेक्ट भएको छ। सो आउनुहोस्, आज म तपाईँलाई यो नङलाई म औषधि गर्दैछु। यसको लागि म हजुरलाई घरमै कसरी ट्रिटमेन्ट गर्न सक्नुहुन्छ यसको बारेमा देखाउँदैछु। मैले यहाँ लिएको छु हट वाटर, तातो पानी रहेको छ र यसलाई म मनतातो बनाउनेछु, अलिकति चिसो पनि लगाउँछु। र यो रहेको छ स्याम्पू। मैले केही बुन्द यहाँ केही थोपा भन्दा पनि अलिकति लगाएँ है, स्याम्पू लगाएको छु। त्यस्तै गरेर थोरै म यसमा लगाइदिँदैछु बेकिङ सोडा र लगाइदिँदैछु एक चम्ची नुन, अझै धेरै लगाइदिन्छु म साल्ट। र यसमा म डिप गर्दैछु ह्यान्डलाई, म यहाँलाई देखाउनेछु यसको डिफ्रेन्स। फर्स्ट एउटा हातमा गर्छु, सेकेन्ड अर्को हातमा म यसलाई गर्नेछु र यसलाई हामी राम्रोसँग चलाउनेछौँ। अलिकति म चिसो पानी पनि थप्छु यसमा। कि मैले यसमा अलिकति चिसो पानी पनि मिलाएँ र यसलाई मनतातो पानीमा चेन्जेस गरेको छु। फर्स्ट म वान ह्यान्डमा यसलाई गरेर देखाउँदैछु हजुरलाई यसको रिजल्ट। र हामी एउटा प्याक बनाउनेछौँ जसले तपाईँको जतिसुकै कालो ब्ल्याक हात खुट्टालाई पनि चाहिँ एकदमै ठिक गर्नेछ। सो यो यसलाई चाहिँ जुन हामीले बनाएका छौँ यो पानी जुन छ यसलाई हामीले हातलाई कमसेकम पनि 10 मिनट्स हात होस् या खुट्टा मेनिक्योर पेडिक्योर गर्दाखेरि पनि हजुरले खाने सोडा नुन यसरी मिसाउनु भयो भने एकदम धेरै राम्रो हुन्छ। र यसलाई हामी नर्मली मेरो यो ह्यान्डमा म हजुरलाई गरेर देखाउँदैछु। र यसलाई म यो पानीमा चाहिँ 10 मिनट जति चाहिँ डिप गर्नेछु। आफ्टर that हजुरलाई म देखाउँदैछु। ओके, मैले मेरो हातलाई चाहिँ यसमा 10 मिनट्स चाहिँ भिजाएको छु, 10 मिनट भएको छ। र आफ्टर that हामी यसलाई आउट गर्दैछौँ र अगाडिको प्रोसेस म हजुरलाई देखाउँदैछु। र यसरी डिप भएपछि यो नङहरू जुन हुन्छ नरम हुन्छ, जसको कारण हजुरले यसभित्र जमेको चाहिँ जुन फोहोरहरू हुनुहुन्छ, यसको डेड स्किनहरू हुन्छ, यसलाई चाहिँ यसरी सजिलै यसकै सहायताले चाहिँ निकाल्न सक्नुहुन्छ। नत्र तपाईँसँग मेनिक्योर पेडिक्योरको सामान छ भने त झनै राम्रो भयो। हजुरले हेर्न सक्नुहुन्छ यहाँ नङमा चाहिँ मेरो औषधिहरूको भित्रभित्र छ, यसले ह्यान्डलाई ड्यामेज गरिरहेछ। म यसरी यसलाई निकालिरहेको छु, यो सजिलै चाहिँ निस्किन्छ यसरी। र चाहिँ यसलाई हामी यसरी पहिला निकालिदिनुहोस्। यसरी एकदमै सजिलो छ, हजुरले मेनिक्योर पेडिक्योर घरमै मजाले गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो एकदमै सजिलै चाहिँ यसरी रिमुभ हुन्छ। अब हजुरले नेललाई कट गर्नु छ भने पनि साइडबाट, म त नङ काट्दिनँ, खासै धेरै मेरो हुँदैन है, पाल्दिनँ म खासै, नर्मल हुन्छ मेरो। यसरी साइडबाट कट गर्न सक्नुहुन्छ र यहीँ हुन्छ त्यो अर्को पनि हजुरले त्यसले मिलाउन पनि सक्नुहुन्छ निस्केन। र चाहिँ यसरी सबै नङहरूलाई यसरी नै पहिला हजुरले सफा गरिदिनुहोस्। यो साइडबाट पनि हजुरले डेड स्किनहरूलाई यसरी यहाँ हेर्नुहोस्, सजिलै चाहिँ यसैको सहायताले यसरी निकाल्न सक्नुहुन्छ। चाहिँ सजिलै हजुरले यसरी यसलाई यहाँ हेर्नुहोस्, यो रिमुभ भइरहेको छ। यसरी चाहिँ हजुरले डेड स्किनहरूलाई पनि रिमुभ गर्न सक्नुहुन्छ। यसरी नै सबै नेलमा म यो रिमुभ गर्दैछु। मैले नेललाई राम्रोसँग सफा गरेको छु। सो अब हामी के गर्दैछौँ भने यसैमा एउटा बुट्कामा अलिकति नुन लिएर चाहिँ, नुन जुन हुन्छ ओन्ली नुन, नुनले मात्रै हामी यो हातमा चाहिँ थोरै यही पानी लगाएर स्क्रब गरिदिउँ पुरा ह्यान्डलाई। तपाईँले हात खुट्टाको सरसफाइ यसरी गर्न सक्नुहुन्छ नुनले मात्रै। यसको पनि पुरै सेल्स खुल्छ, स्किन सेल्स। नेलमा पनि हजुरले लगाइदिनुहोस् हैन। एउटा हातमा मात्रै मैले गरिरहेको छु, एउटा हातमा अहिले एकछिनमा गर्छु। र यही पानी जुन छ यसैमा हामीले गरिरहेछौँ। र यसरी 1 मिनट जति हजुरले नुनले स्क्रब गरिदिनुहोस्। यसलाई मजाले। म यहाँलाई रिजल्ट तत्काल देखाउँछु। 10 मिनटमा हजुरले गर्नुहुन्छ यसलाई र यसको रिजल्ट कस्तो हुन्छ हजुरले हेर्नुहुनेछ। प्रजिताले टाइम नै दिँदिनँ त्यति धेरै आफ्नो लागि, अरूको लागि गर्दै ठिक्क छ है मलाई। आज चाहिँ मैले थोरै टाइम निकालेको छु मेरो लागि, किनकि नेलहरू एकदम धेरै डर्टी भयो। This is too much Prajita भन्ने भयो है। र म प्रायः अब चाहिँ ग्लोभ्स लगाउनु पऱ्यो भोलिदेखि भन्दैछु। त्यो ग्लोभ्स लगाएपछि मलाई काम गर्नै अप्ठ्यारो लाग्छ है, अनि औषधि बनाउँदा औषधि पसिहाल्छ नङभित्र। र यसरी हामीले स्क्रब गरिदिउँ। मैले यसलाई 30 सेकेन्ड जति गरेँ, त्यसपछि वास गरिदिँदैछु म। यहाँ मेरो हात काटेको थियो, पोल्यो। र चाहिँ यसरी यही पानीले हामीले स्क्रब गरिदियौँ। अहिले नै हजुरले डिफ्रेन्स धेरै नै देख्नुहुन्छ होइन। अहिले एकछिनमा म देखाउँछु। यो हात पनि युज चाहिँ भइरहेछ, काम भइरहेछ यसमा पनि। अब के गर्ने त, अब यसलाई हामीले सफा गऱ्यौँ, यो पानी पनि हामी फ्यालिदिन्छौँ है। र अब हामी यसमा के गर्दैछौँ भने नेलहरू मैले सफा गरेको छु। अब नङमा हजुरले के लगाइदिनुहोस् भने कोलगेट है। मसँग यो डाबर रेडको छ, जुन छ हजुरसँग त्यही लगाइदिनुहोस् नेलमा। यसरी यसरी कोलगेट लगाइदिनुहोस् नेलमा है। स्किनमा कोलगेटलाई डाइरेक्ट एप्लाई नगर्नुहोस्, यसले तपाईँको स्किनलाई बिस्तारै एकदम धेरै ड्राई बनाएर स्किनमा एलर्जी हुने तत्काल धेरै प्रब्लमहरू निम्त्याउन सक्छ। सो यसरी नेलमा हामीले यसलाई लगाइदिएका छौँ। त्यसपछि हामी प्याक पनि बनाएर लाउँदैछौँ। मैले यही बटुकोले यो मेरै हात सफा गरेको, सो मैले यहीँको चिजहरू युज गरिरहेको छु है। र फर्स्ट अफ अल यो बट्टामा म लिँदैछु 1 चम्चा चन्दन पाउडर। हजुरसँग जे छ त्यही युज गर्न सक्नुहुन्छ है। हजुरसँग चामलको पिठो छ भने चामलको पिठो लाउनुहोस् यसमा, मुल्तानी माटो छ भने मुल्तानी माटो लाउनुहोस्। मसँग चन्दन पाउडर छ, चन्दनै मलाई मन पनि पर्छ, सो मैले चन्दनको पाउडर लगाएँ। अब यसमा हामी मिक्स गरिदिँदैछौँ 2 चम्चा दही। चन्दनको पाउडरमा मैले मिक्स गरिदिएँ 2 चम्चा दहीलाई र हामी यसमा मिक्स गरिदिँदैछौँ थोरै बेसार पनि र यसलाई हामी प्याक बनाएर हातमा लगाउँदैछौँ। बेसार पनि मैले यसमा मिक्स गरिदिएँ। अब यो प्याक छ, हजुरले फेसमा पनि यसलाई लगाउन सक्नुहुन्छ, हात खुट्टामा पनि यसलाई पुरा लगाउन सक्नुहुन्छ। यदि हजुरले चामलको पिठो गर्नुभएको छ भने हजुरले चामलको पिठो भएपछि नुनले स्क्रब गरिरहनु पर्दैन, त्यही चामलको पिठोले गर्छ। र यसलाई यसरी नेलमा हामीले कोलगेट लगाएका छौँ, यहाँ हामीले यो हाम्रो प्याक जुन छ त्यसलाई लगाइदिन्छौँ र यसलाई नर्मली हजुरले छोडिदिनुहोस् 15 to 20 minutes र यसलाई 15 देखि 20 मिनटसम्म हजुरले छोडिदिइसकेपछि यसलाई हजुरले वास गर्नुपर्ने हुन्छ। यसले एकदमै पर्फेक्ट रिजल्ट दिनेछ हजुरलाई। सो म यसलाई छोड्दैछु एकैछिन, त्यसपछि म हजुरलाई देखाउनेछु। के आफ्टर 20 मिनट्स चाहिँ हामी एउटा ब्रसले यो नेलमा लगाएको जुन हामीले कोलगेट लगाएका थियौँ यसलाई यसरी वास गरिदिँदैछु म। हजुरले पनि यसरी नै यसलाई वास गरिदिनुहोस् मजाले ब्रसको सहायताले यसलाई यसरी मसाज एकैछिन भनौँ न ब्रस गरिदिनुहोस् नेलहरूलाई। यसले चाहिँ यसको सम्पूर्ण डेड स्किन सेल्सहरूलाई चाहिँ निकालिदिन्छ र नेललाई सफा गर्छ। एकैछिन त्यसो गरिसकेपछि साथसाथमै एउटा कागतीको सानो टुक्रा लिनुहोस् र नेललाई यसरी सफा गरिदिनुहोस्। तपाईँको 1000 रुपियाँ जोगिन्छ मेनिक्योर पेडिक्योर गर्दा। घरमै यहाँले आरामले गर्न सक्नुहुन्छ, झन् राम्रो पनि हुन्छ, आयुर्वेदिक पनि भयो होइन, बिना केमिकल हजुरले एकदमै यसलाई चाहिँ सफा गर्न सक्नुहुन्छ। र नङ मैले सफा गरेको छु, हेर्नुहोस् नेल है, यो नेल हेर्न सक्नुहुन्छ। प्रजिता कस्तो थियो नेल भनेर देखाइरहेको छु। र चाहिँ यही हामीले अब भोलिदेखि स्किप my nail भनेर भन्दिनँ है। र यही कागती जुन छ यसैले यता पनि मसाज गरिदिनुहोस् यसरी, र यसलाई पनि हामी मसाज गरेर यसरी नै सफा गरिदिन्छौँ। मेरो अर्को हातमा गर्ने बाँकी छ, मैले एउटा हातमा हजुरलाई जस्ट देखाइ मात्रै रहेको छु। र यसरी कागतीको टुक्राले मजाले मसाज गरिदिएर यसलाई रिमुभ गरिदिनुहोस्। अर्को कागतीको टुक्राले अर्को हातमा बाँकी छ मेरो है।
यसरी हजुरले मेनिक्योर पेडिक्योर गर्न सक्नुहुन्छ घरमै। यसरी अर्को हातमा पनि म यसरी नै चाहिँ गर्दैछु र यसलाई वास गरिदिनुहोस्। यहाँले रिजल्ट मैले भनिराख्नु पर्दैन, यहाँले खुद आफै देखिरहनु भएको छ यसले कस्तो रिजल्ट दिन्छ। नेल पनि सफा गर्छ, हात खुट्टा पनि सफा हुन्छ, तपाईँले सोचे जस्तै हुन्छ। अब टाइम हुनु पर्यो होइन, नर्मल्ली हजुरसँग एकछिन टाइम लिएर गर्नु होला। जति पनि धेरै नै बिजी हुन्छु, आफ्नो लागि त्यति टाइम दिइरह हुन्न मैले, it's a bad है। र यसरी हजुरले गरिसकेपछि यही म एकैछिनमा अर्को हात पनि गर्दैछु, हजुरलाई देखाउँदैछु। हेर्नुहोस्, यहाँले डिफ्रेन्स देख्न सक्नुहुन्छ, यहाँको डिफ्रेन्स हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त कति धेरै डिफ्रेन्स छ, हो कि होइन? के भन्नुहुन्छ है? ल हेर्नुहोस्, देखिरहनु भएको छ है, it's so difference. हेर्नुहोस् कति धेरै डिफ्रेन्स छ है। नेलहरू हेर्नु होला, एकदमै सजिलै एकैछिनमा सफा हुन्छ। म नेल रिमुभर त्यति युज गर्दिनँ, म नङ पलिस पनि खासै लाउनु चाहिँ लाउँदिनँ। र हजुरले यति गरिसकेपछि चिसो चिसोमा के गर्नुहोस् भने अलिकति यो चाहिँ होममेड क्रिम रहेको छ मेरो, म यसलाई लगाउँदैछु। यसलाई चिसो चिसोमै, धेरै उसमा नगरी चिसो चिसोमै हल्का हातले यसरी मसाज गरिदिनुहोस्। यसरी एकछिन एब्जर्ब हुन टाइम लाग्छ। हल्का चिसोमै मोइस्चराइजिङ लगाउनु चाहिँ आवश्यक हुन्छ, चाहे त्यो फेसमा होस् चाहे हात खुट्टामा होस् होइन। हजुरले यसरी चाहिँ हजुरले यसलाई गर्न सक्नुहुन्छ। र यहाँले अब म अर्को हातमा गर्दैछु, डिफ्रेन्स यहाँले हेर्न सक्नुहुन्छ। यो क्रिम एकैछिन एब्जर्ब हुन टाइम लाग्छ। कस्तो लाग्यो हजुरलाई कमेन्ट्स गर्नुहोला। Thanks for watching, thank you so much. मैले पस्किएको भिडियोहरू यहाँलाई कस्तो लाग्छ कमेन्ट्स गर्नुहोला। मनपर्छ भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, bye bye.